तर धेरै बच्चाहरूले पढ्न त पढ्छ, तर रिजल्टै राम्रो आउँदैन। के हो र यसको कारण?
यसको के छ भने यो प्रब्लमको सोल्युसन धेरै छ, तर हाम्रो बच्चाले एउटा स्ट्राटेजी फलो गर्छ। त्यो के हो भने मेमोरी टेक्निक। यो फलो गर्छ अनि हाम्रो बच्चालाई याद हुन्छ, त्यो बिर्सिँदैन। इक्जाम होस् चाहे जहाँ पनि एकदम क्लियरली बच्चाले हाम्रो याद हुन्छ, लेख्छ। तर के छ भने म बुझ्नको लागि, यो मेमोरी टेक्निक बुझ्नको लागि म एउटा इक्जाम्पल दिन्छु। तिनवटा साथी थियो, त्यो जहाँ जान्थ्यो सँगै जान्थ्यो। एक दिन के भयो, मुभी हेर्न प्लान बन्यो अनि मुभी हेर्न गयो, ठिक छ। अनि कस्तो छ, दुईजना मुभी हेर्न गयो, एकजना कुनै कामको कारणले जान सकेन। भोलिपल्ट त्यो एकजना गएन, त्यो साथीलाई सोध्छ, ए कस्तो मुभी थियो? अब दुईजना साथी सँगै थियो, उसले दुईजना मध्ये एकजनाले एक्सप्लेन गर्यो अनि एक्सप्लेन गर्दै गयो, गर्दै गयो, गर्दै गयो। तर अर्को साथीले उसलाई भन्छ, बिचमा डिस्टर्ब गर्छ, रोक्छ उसलाई, कहाँ यस्तो भएको थियो, पहिला यो सिन आएको थियो अनि त्यो सिन भयो। हो, यहाँबाट हामी के सिक्छौँ कि मुभी जुन हुन्छ त्यो भिजुअल हुन्छ अनि हाम्रो माइन्डलाई के हुन्छ, त्यो सम्झिन, लर्न गर्न सजिलो हुन्छ। तर एकछिन सोच्नु त, यो पढाइ जुन हो थ्योरिटिकल हुन्छ, कुनै भिजुअलाइजेसन हुँदैन। पढ्ने बेलामा बच्चाले जस्ट लर्न गरिरहेको हुन्छ विदाउट एनी टेक्निक। त्यो के हुन्छ, गाह्रो हुन्छ। त्यसैले यो मेमोरी टेक्निकले के गर्छ, त्यो पढाइलाई, थ्योरिटिकललाई पिक्चर फर्ममा चेन्ज गर्छ। अनि त्यो चेन्ज गर्ने तरिका 25+ छ। त्यो टेक्निक बच्चाले सिक्यो भने जुन पढाइ छ त्यो पिक्चर फर्ममा चेन्ज हुन्छ अनि बच्चालाई सधैँको लागि याद हुन्छ। अनि हाम्रो बच्चा जुन छ यस्तै फलो गर्छ र लर्न गर्छ। Thank you.